पश्चिम बङ्गाल शेर्पा विकास बोर्डले आफ्नो 5 वर्षको कार्यकालमा 3000वटा घर बनाइसकेको छ भने 12वटा रात्रि स्कुल पनि सञ्चालन गरिरहेको छ। आज स्थानीय चौरस्तामा बोर्डको पाँचौं स्थापना दिवस समारोहको अवसरमा बोर्डका अध्यक्ष निमा वाङदी शेर्पाले यो जानकारी गराएका हुन्। शेर्पा विकास बोर्डको स्थापना दिवस समारोहमा राज्यका शिक्षा मन्त्री पार्थ च्याटर्जी पनि उपस्थित रहेका थिए, जसले भारतीय जनता पार्टी नेतृत्वाधीन केन्द्र सरकारमाथि कटाक्ष प्रहार गर्दै जनतालाई विभिन्न कानुनहरूको डर देखाउनु नहुने बताउँदै जनतालाई बेसी डर देखाए जनता नै ती पार्टीहरूबाट अलग भएर जाने जनाए।
र हामी ईश्वरसँग प्रार्थना गरेर कुनै पनि सुरु गरिएको कार्य भन्ने एउटा खाद्य पदार्थद्वारा निर्मित एउटा केक समान हुन्छ, त्यसलाई हामी फेमार भन्छौँ। गेस्टहरूद्वारा आजको यस कार्यक्रमलाई विधिवत सुरु गर्नको निम्ति
रोशन तामाङ। र फर्स्ट साइक्लिस्टले पारितोषिक प्राप्त गरिरहनु भएको छ र जोरदार ताली बजाउने हामी सम्पूर्ण महानुभावलाई अनुरोध गरिरहेका छौँ। रोकटोक गर्दैन होला। अनि दार्जिलिङै गुन्जिने गरी बजाइदिनुहोस्, बरु हात दुख्ने गरी मजाले बजाइदिनुहोस्। र महोदयहरूको बाहुलीबाट पारितोषिक ग्रहण गरिरहनु भएको छ। र यसरी नै म चौथो साइकल रेसरलाई बोलाएको छु।
शेर्पा कल्चरल बोर्डको आयोजनामा आयोजित आजको यस कार्यक्रमको प्रमुख अतिथिगण श्रीमान पार्थ च्याटर्जी सर,
बाटो बाटो।
आएर आजको यस कार्यक्रममा आफ्नो उपस्थिति जनाउनु हुँदैछ।
नमस्कार टासी दिले। र आज 22 तारिक फेब्रुअरी 2020मा हाम्रो यहाँ अल शेर्पा एसोसिएसन दार्जिलिङ तराई डुवर्स लगायत वेस्ट बेङ्गल शेर्पा कल्चरल बोर्डको तत्त्वावधानमा हाम्रो फाउन्डेसन डे र ल्होसार फेस्टिभल गुथुकको साँझ आज यसको बादमा हामीले जसलाई पनि हामीले माननीय अध्यक्ष जीजीएमका विनय तामाङज्यू आउनुभयो र हाम्रो प्रिन्सिपल सेक्रेटरी आइएएस हाम्रो एसके थाडे सर पनि आउनुभयो र डिएम म्याडम पनि आउनुभयो र समस्त हाम्रो जति पनि हामीले आमन्त्रित हाम्रो गेस्टहरू थियो सबैजना यहाँ एक दुईजना बाहेक सबैजना आउनुभयो। यसको लागि उहाँहरूलाई म आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। र यो आजको प्रोग्राम चाहिँ के छ भने हाम्रो गुथुक साँझ भन्छ यसलाई। गुथुक भनेको चाहिँ तपाईँको गु भनेको चाहिँ 9वटा, थुक भनेको चाहिँ थुक्पा भनेको चाहिँ अब गेडागुडी 9वटा जस्तै अब डिफ्रेन्ट अब उसको थुक्पा बनाएर खाने दिन हो। र यसमा हामीले principal secretary principal HMI mister Jai Kishan, group captain Jai Kishan पनि आउनुभएको छ। अनि शुभ हाम्रो बिहान हाम्रो जुन चाहिँ माउन्टेन बाइकको प्रोग्राम भएको थियो र यसमा माउन्टेन बाइक एकदमै राम्रो प्रचलन गर्ने चाहिँ हाम्रो भाइ दावा ग्याल्पो शेर्पा हो र उहाँले यो गर्नुभयो। र हामी समस्त हाम्रो शेर्पाहरू जति पनि हामीले बोलाएको थियौँ प्रायः 90% सबैजना आइसकेको छ र यसको लागि हामी एउटा हर्षोल्लाससँग हामी यो ल्होसारको महोत्सव आज दिनको हाम्रो सुरु हुनेछ। धन्यवाद। Thank you.
दाजु, के अरे यो तपाईँहरूको यो जुन चाहिँ शेर्पा डेभलपमेन्ट बोर्ड स्थापना भएको 5 वर्ष भयो, आज पाँचौँ स्थापना मनाउनु, अहिलेसम्म तपाईँहरूले कस्तो प्रकारको विकासको कामहरू गर्न सक्नु भएको छ?
हजुर, 5 वर्ष। विकासको काम त अब भनौँ लगभग 3000 त हामीले घरै बनाइसक्यौँ। त्यसको बादमा धेरै हामीले यो सेन्सन स्किमहरूको कामहरू गरिसक्यौँ। 12वटा हामीले कम्युनिटी हल बनाइसक्यौँ। ठुल्ठुला कम्युनिटी दुईवटा सोनादा र यता बडा हट्टामा बनाइसकेका छौँ। अनि हाम्रो 12वटा नाइट स्कुल छ, नानीहरूलाई शेर्पा ल्याङ्ग्वेज र अरू इङ्ग्लिस म्याथ्सहरू सिकाउनुलाई त्यो बनाउँदैछौँ। र हामीले वर्षेनी कमसेकम 300 350जना पिलग्रिमेज टुर जसले चाहिँ अब बोधगया जानु सक्दैन उहाँहरूलाई हामीले 6वटा 7वटा बस लिएर म आफै गाइड गरेर उहाँहरूलाई लान्छौँ। अनि 21जना माउन्टेनर्सको फ्यामिलीलाई हामीले जसको अब पहाडमा जाँदाखेरि फर्स्ट ब्राइटले अर्थात् कुनै पनि प्रकारको बिमार भएर उहाँहरूको छोराछोरीको लागि पढ्नुको लागि हामीले 1-1 लाख रुपियाँ उहाँहरूलाई एउटा अनुदान स्वरूप दियौँ। त्यस्तै प्रकारले हामीले अहिले 25वटा नानी जान गरिब दुखीको नानीहरूलाई राइसमा सिलगढीमा डब्लुबिसिएसको कोचिङ पनि गराउँदैछौँ। अनि एचएमआईमा हामीले लगभग 500जनालाई स्पेसल ट्रेनिङ एचएमआई र त्यो एचएमआई ट्रेनिङ गर्दा मात्रै हाम्रो धेरै 10-12जना नानीले बोर्डर सेक्युरिटीपट्टि कता कता नोकरी पाइसकेको छ। र यस्तै प्रकारको विकासमूलक भोलिको दिनमा पनि हाम्रो हुँदै जान्छ र अझै हाम्रो शेर्पाहरूको घर बनाउनु पर्ने धेरै छ। अनि शेर्पाहरूले अब अहिलेसम्म पनि तपाईँको राम्रो घरमा गाउँ बस्तीमा राम्रो घरमा बस्नु पाएको छैन र उहाँहरूको लागि हामीले फेरि पनि सरकारसित जोगाजोग राखेर उहाँहरूको पनि जुन चाहिँ प्यानल लिस्टमा हामीले राखेको छौँ त्यो प्रकारले हामी काम गर्दै जानेछौँ।
सुबेदार मेजर ITBP से हैं और उन्होंने Tenzing Norgay Sherpa life time achievement award से वह पुरस्कृत है प्रेसिडेंट अफ इंडिया द्वारा। तो उनको भी हम यहाँ संवर्धना फेलिसिटेशन जना रहे हैं। र यसरी नै दोस्रो व्यक्ति हुनुहुन्छ इसी तरह दावा शेर्पा गुङ, वह गोल्ड मेडलिस्ट है नर्थ बङ्गाल युनिभर्सिटी से 2019। र सबैजनालाई धैर्य धारण गरेर बसिदिने र यो
लागि म मेरो तर्फबाट डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन र वेस्ट बेङ्गल गभर्मेन्ट तर्फबाट मुरी मुरी धन्यवाद दिँदैछु र म बेस्ट विशेष हाम्रो तर्फबाट हामीले दिँदैछु। Sherpa Board has done good work, उहाँले राम्रो काम गरेको छ। मोर देन 150 जो बोइज हुनुहुन्छ त्यसको लागि हिमालयन माउन्टेनियरिङ इन्स्टिट्युटमा हामीले प्राइमरी कोर्स गरेको थियो र हाउसिङ बोर्डको धेरै प्राय 2000 3000 मोर जस्तो शेर्पा फ्यामिलीको लागि शेर्वी खम्बा the housing They have provided, plus large number of old people they have taken it to Bodh Gaya and Buddhist circuit. त्यहाँ पनि झोराको काम गरेको छ, कम्युनिटी हल हुनुहुन्छ, त्यहाँ तपाईँको ड्रिङ्किङ वाटरको झोरा, ड्रिङ्किङ वाटरको प्रोग्राम पनि त्यहाँ उहाँलाई नियन्छ। The board is doing excellent work. दुईवटा मोनेस्ट्रीको पनि रिपेयर रिनोभेसनको कार्य गरेको थियो। यो सब जिनिसको लागि म मेरो तर्फबाट फेरि एकबार हाम्रो शेर्पा बोर्डको चेयरम्यान र उहाँको एक्जिक्युटिभ मेम्बर, जनरल बडी र सबै मेम्बरलाई म मेरो तर्फबाट, हाम्रो डिस्ट्रिक्ट म्याजिस्ट्रेटको तर्फबाट धन्यवाद दिन्छु, बेस्ट विसेस दिन्छु and hope the board will continue doing the work in future. Thank you very much. नमस्कार।
भी हम यहाँ संवर्धना फेलिसिटेशन जना रहे हैं। र यसरी नै दोस्रो व्यक्ति हुनुहुन्छ इसी तरह दावा शेर्पा गुम, वह गोल्ड मेडलिस्ट है नर्थ बङ्गाल यूनिवर्सिटी से 2019। र सबैजनालाई धैर्य धारण गरेर बसिदिने।
এখানে আমাকে লিমা শেরপা, যে আমাদের শেরপা কালচারাল বোর্ডের যে চেয়ারম্যান, এবং মুকুল বৈরাগ্য যে আমাদের এসসি পার্টির চেয়ারম্যান, তারা এবং জিটিএর যারা লোক তারা সকলেই মাঝে মধ্যেই আসতে বলে, বাট আমার নিজের এত বিজি শিডিউল আমি পারি না আসতে। আজকে এসছি, এদের 5 বছর কমপ্লিট করলো এই কালচারাল বোর্ড, এবং এদের ধর্মের ভিত্তিতেও বোধহয় এটা ওদের একটা শুভ দিন। তা শুভ দিনে শুভ কামনা করলাম। আমি বললাম যে এখানে এইসব ভয় দেখিয়ে লাভ হবে না, নাগরিকত্ব আইন ফাইন দেখিয়ে লাভ হবে না, মানুষই বড়, মানুষকেই সেবা করতে হবে। এবং আমাদের ভারতবর্ষের সংবিধান অধিকার দিয়েছে যে সর্বধর্ম সমন্বয়, সুতরাং সেই সর্বধর্ম সমন্বয়কে বিঘ্নিত করবার যারা চেষ্টা করবে তারা মানুষের থেকে বিচ্ছিন্ন হয়ে যাবে। এদের সর্বাঙ্গীন উন্নতি কামনা করে এরা ভালো কাজ করেছে। আমি 15 জন, হ্যাঁ, প্রচুর ঘর, মানে যা আমরা বলেছিলাম, যা মমতা বন্দ্যোপাধ্যায়ের লক্ষ্য, যে সমস্ত জনজাতিকে যেন উন্নতিতে নিয়ে আসা যায়, তাদের জীবনের মান উন্নয়ন ঘটে, এবং পিছিয়ে পড়া বর্গ তাদেরকেও দেখা, এসসি এসটি সকলকে দেখা।
প্রচুর ঘর দিয়েছে, প্রচুর ঘর দিয়েছে।
পাহাড় তো মমতার প্রাণ। মুখ্যমন্ত্রীর কাছে জঙ্গলমহল এবং পাহাড় একেবারে হৃদয়ের কাছে। সেই হৃদয়ে কেউ যদি ক্ষতবিক্ষত করতে আসে তাহলে তারা বুঝে নিক যে তারা না করেনি, সেটা আমি তো করছি না। I cannot stop others. শিক্ষামন্ত্রীর কাজটা তো পুলিশ মন্ত্রীর কাজ না। তো মাইক ব্যবহার করছে, কিন্তু দেখুন মাইক্রোফোন সাউন্ড নাই, সব কিন্তু সব
কুচবিহার যে ইউনিভার্সিটি, যেখানে ভাইস চ্যান্সেলরকে সরানো একটা উদ্যোগ নিয়েছে,
কি নিয়েছে,
যে কুচবিহার ইউনিভার্সিটি ভাইস চ্যান্সেলরকে সরানো একটা।
হ্যাঁ, কোনো সরানোর জায়গাই নেই। খুব ভালো কাজ করছে, ওই থাকবে।
পাহাড়ে এইভাবে আসা কোনো অসুবিধা, কষ্ট?
কি কষ্ট হবে বল, পাহাড়ে তো থাকতাম, এমন তো নয় যে নেই। আমি তো চা বাগানে কাজ করে গেছি, আমি তো কাজ করেছি এখানে, ডুয়ার্সে ছিলাম, মিম আমার পুরনো কোম্পানির চা বাগান, চা বাগানে সব জায়গায় ছিলাম, কোনো কষ্ট নেই। বরঞ্চ বেশ ভালো লাগলো আজকে এসে দেখে।
পাহাড়ে কতগুলো প্রাইমারি স্কুলের অবস্থা খুব খারাপ।
সেগুলো লিস্ট দেবেন, দেখবো। আমি জিটিএর সাথেও কথা বলবো, কেন খারাপ হলো, যারা খারাপ করেছে তাদের ডেকে আনুন না। সব কিছু রক্ষা করাটাই হচ্ছে প্রগতিশীলতা, উন্নয়ন। সব কিছু ভেঙে দেওয়াটা কি উন্নয়নের সপক্ষে না প্রগতিশীলতার সপক্ষে? আমরা সবটাই করবো। আপনাদের কাছে যদি থাকে পাঠাবেন, ওদের মাধ্যমে আমি দেখে দেবো।
দাদা, এনবিইউর কনভোকেশনটা কি হচ্ছে?
কোথায়
এনবিইউর কনভোকেশন উত্তরবঙ্গ বিশ্ববিদ্যালয়
আমি কি করে বলবো, আমি তো ভাইস চ্যান্সেলর নই।
কালকে গভর্নর বলেছিল, এখনো কোনো লেটার যায়নি, রাজভবনে পৌঁছায়নি।
আচ্ছা, ছাত্ররা আগে না আমরা আগে? ছাত্ররা কনভোকেশন মানেটা কি ছাত্রদের সার্টিফিকেটটা দেওয়া, তা নিয়ে এত কিছু গন্ডগোল কেন?
সব মিটে যাবে, ভুল বোঝাবুঝি হচ্ছে। আমরা যদি সংবিধানের প্রতি দায়বদ্ধ থাকি, আর আমরা যদি শুধুমাত্র সংবিধান দেখিয়ে মানবিক দিকটাও দেখি, তাহলে কোথাও কোনো সংঘাত থাকে না।